चाहिँ गुफा हिँडिरहेछौँ दुई बहिनी भएर। This is our first vlog.
हामी चाहिँ अब हिँड्दै हिँड्दै जाने हो।
त्यहाँ हाम्रो साथी पनि छ, ऊ पनि हामीसित सँगै हिँडेको हो गुफासम्मको लागि, घरदेखि नै हिँडेको।
आइज आइज आइज।
बाटो एकदमै उकालो छ। हामी यहाँबाट सिधै निस्केर माथिसम्म पुग्ने हो।
थकै लागेको महसुस भइरह, कस्तो थकै लाग्यो।
एकदमै पसिना पसिना। त्यसको चाहिँ उहाँ पुरै कन्फ्युजनमा, हामी पहिला यो बाटो निस्किन थालेको, त्यहाँ कन्फ्युज भएर बसिरहेको छ। आइज, अब हामी जान्छौँ, हामीलाई कहाँ भेटाउन आउँछ। आइहाल्यो आइहाल्यो,
आइहाल्यो है।
बाटो यही होला कि पक्कै। उकालो उकालो बाटो जानुपर्छ भनेको त हामी त अहिले तेर्सो बाटो भेटायौँ। यो बाटो फेरि हो कि होइन भनेर चाहिँ कन्फ्युजनमा छौँ हामी। होला सायद, होला होला, यहाँबाट फेरि उकालो भेटियो होला।
आशा त पक्कै पनि होला।
यति धेरै बाटो हिँडेर हामी उहाँबाट थाहा छैन एकछिन
आँसु लाग्यो मलाई त।
हिँड्नुसम्म हिँडेर यहाँबाट यति निस्क्यौँ हामी, घुमेर उताबाट गएर यहाँ निस्केको ठाउँ त्यही रहेछ। ए भरे हामी सोझा साझी लाटा।
Hello guys, we are on the way to
मैले त फास्ट मोसन नबनाएँ, पछि भोइस ओभर गर्नु पर्ला कि। मेरो यो चाहिँ लाली गुराँसको फुल, फुल होइन फुल त बोट।
फुलहरू
धेरै प्रजातिका वनस्पतिहरू बिरुवाहरू देख्न पाउँछौँ हामीले। त्यहाँ चाहिँ काफलको बोट देख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ के हो भन्ने कुरा मैले पनि चिनिनँ। त्यहाँ आँपको बोट छ, यो घाँस भइहाल्यो।
सिधा सिधा।
त्यहाँ मुस्कानले पनि ब्लग बनाउँदै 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 हिँडेछ।
उहाँ चाहिँ भ्लग बनाउँदै हिँड्नुपर्छ अघि अघि। सबैजना व्यस्त छन् मोबाइलमा। हेलो, सबै रमाइलो छ।
हामी त धेरै समयपछि यो दिन जुरायो।
वाओ,
Finally, guys, we are here at गुफा।
लामो हिँडेपछि हामी फाइनल्ली आयौँ।
यहाँ
फाइनली अलि माथि हामी चाहिँ
उता पर पर अझै राम्रो दृश्यहरू छ। अब यहाँ चाहिँ हामी अब यहाँबाट ट्याक्कै टर्न लिएर पिङतिर लाग्छौँ।
पिङतिर जान्छौँ। यस्तो हिँड्दै हिँड्दै गएपछि
हेर्नुहोस् यहाँ कति राम्रो जङ्गलको बिचमा पनि कति राम्रो सिन देख्न सकिन्छ। वाह,
श्री हनुमान श्री माई, त्यो चाहिँ मन्दिर रहेछ यहाँनिर। राम्रो यो देखाउन। त्यो चाहिँ खोला पोखरा।
यो चाहिँ पानी बिनाको पोखरी, पोखरी विदाउट वाटर।
यो चाहिँ मन्दिर भयो हनुमान र माईको पूजा गर्ने। अनि फाइनल्ली हामी पिङमा आउन लाग्यौँ।
यतापट्टि चाहिँ गेवालीहरूको कुल मन्दिर पनि यहाँ छ। यहाँ यतापट्टि पार्क देख्न सक्नुहुन्छ हजुरहरूले। गाउँमा पनि यतिको ठाउँ चाहिँ एकदमै राम्रो हो भन्नु पर्यो।
हजुरहरू सक्नुहुन्छ भने जहाँकैबाट हुनुहुन्छ भने घुम्न आउन पनि सक्नुहुन्छ, एकदमै राम्रो छ।
राम्रो एकदमै शान्त ठाउँ छ। यहाँ आएर मेडिटेसन गर्नको लागि एकदमै राम्रो ठाउँ छ।
वाउ,
त्यहाँ रुखको फेदमा बसेर मेडिटेसन गर्न सकिन्छ अनि यहाँ पिङ खेल्न सकिन्छ। बेन्चहरू छन् बस्नको लागि। धेरै राम्रो छ यो ठाउँ चाहिँ। यहाँ चाहिँ अब म चाहिँ पिङ खेल्न हामी चाहिँ अहिले पिङ खेल्दैछौँ। फाइनली हामी पिङ खेल्नकै लाग्यो।
अरू केही होइन, यो पिङकै लाग्यो, रमाइलो छ,
शीतल यति बेरको गर्मी चाहिँ अहिले शीतल भइरहेको छ पिङ खेल्न। पसिना पसिना। पालो पालो गरेर हामी पिङ खेल्दैछौँ। अहिले चाहिँ मुस्कान पिङ खेल्दैछन्।
रमाइलो भइरहेको, पिसफुल भइरहेको। यहाँ आउनु हजुरहरू पनि यस्तो रमाइलो आनन्दको वातावरणमा मजा लिनु आएर।
पानी पर्छ यहाँ।
एउटा
Just wow feeling. हामी पिङ खेलेर भिडियो बनाएर यहाँ चाहिँ अब यहाँबाट फर्किसकेका छौँ। अब हामी माथि हिँड्छौँ। यहाँनिर त राम्रो लाग्यो अलिकति, तर हाम्रो त्यहाँको भिडियो एउटै राम्रो आएन, एउटै पनि चित्त बुझेन।
एउटा चित्त बुझेन, 50वटा बनायो मलाई एउटा चित्त बुझेन।
अब माथि गएर राम्रो बन्यो भने ठिक छ, होइन भने आजको हाम्रो हिँडाइ यत्तिकै हुन्छ।
गाह्रो छ, गाह्रो।
बिजोग छ जिन्दगी।
यहाँ चाहिँ यस्तो राम्रो आयो। अब हामीले चाहिँ यहाँ टिकटक बनाऊँ, यहाँ राम्रो आउँदो रहेछ भन्ने जस्तो पनि सोच भनेर यहाँ बनाउँछौँ हामीले दुईवटा TikTok.
भेटाएपछि या bye Bye.
See you at there. चाहिँ बल्ल एउटा भिडियो चाहिँ बन्यो, डान्सको एउटा भिडियो चाहिँ बल्ल चित्त बुझ्दो बन्यो अनि बल्ल हामी खुसी छौँ।
एकदमै हाम्रो चाहिँ भिडियो अब
तब हामीलाई एकदम तनाव थियो। यहाँ एउटा भवन बन्दैछ, यो सायद वृद्धाश्रम भवन, वृद्धाश्रमै हो जस्तो लाग्छ कि।
वृद्धाश्रम हो।
काम चलिरहेछ यहाँ। अहिले हामीलाई गर्मी भएको पनि फिल भएको छैन, अलिअलि भिडियो बनाउन पाएर।
एउटा भिडियो बनेर गर्मी पनि गयो।
ए बाटो ब्लक रहेछ, मुस्कानले फेरि बाटो भेटाइसकिन् ढेकीतिरबाट। म पनि निस्किहालेँ।
यो चाहिँ के रे, शङ्ख मन्दिर।
शङ्ख माथि हो, एकदमै ठुलो शङ्ख देख्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ हिँड्दै बनाएको भिडियो अनि फास्ट मोसनमा पनि गएको हुँदाखेरि रियल नप्ले हुँदा एकदमै हल्लिरहेछ।
यहाँ चाहिँ यस्तो भएको छ, यहाँ पनि मन्दिर बन्नु लागेको रहेछ दिदी।
यहाँ नयाँ मन्दिर बन्न लागेको रहेछ, त हामीलाई थाहा थिएन।
फाइनली हामी मन्दिर पनि आयौँ।
We are here at Gufa temple.
मन्दिर हो, यो चाहिँ नयाँ मन्दिर बन्नु लाग्यो।
We are very excited after a long time. एकदमै राम्रो छ यहाँ, कलरफुल, एकदमै पहेँलो अनि रातोको कम्बिनेसन यहाँ एकदमै राम्रो देख्न सक्नुहुन्छ। यहाँ जुनमा पनि पहेँलो र रातो लगाइएको छ मन्दिरमा। अनि त्यसपछि यतापट्टि पौवाहरूमा पनि त्यस्तै छ। यहाँ हामीले टिका लगाउँदा पनि पहेँलो र रातो टिका लगाउँछौँ नि।
उहाँ दिदी पनि भ्लग बनाउँदै हिँड्नुभयो।
अब आजदेखि हामी भ्लगर।
आजदेखि चाहिँ हामीले स्टार्ट गरेको यही मन्दिरमा आएर।
मन्दिर खाडी,
त्यस्तो गर्नु त त्यहाँबाट ढोकिदिन्छु भाइ।
वाह,
What is this?
यहाँ चाहिँ कति राम्रो छ यहाँ हेर्न सक्नुहुन्छ। यतापट्टि घामले गर्दाखेरि चाहिँ अलिकति टल्किरहेको छ। हाम्रो मोबाइल त्यति धेरै क्वालिटीको नहुँदाखेरि राम्रो भिडियो खिच्न सकिरहेको छैनौँ। चाहिँ एकदमै राम्रो छ, आउन सक्नुहुन्छ। हाम्रो यो मोबाइलमा क्याप्चर भएको भन्दा धेरै राम्रो छ यो ठाउँ चाहिँ। राम्रो मोबाइल किनेपछि चाहिँ म यहाँको फेरि राम्रोसँग भिडियो गरेर पोस्ट गर्नेछु। ओ हाम्रो कुकुर कहाँ गयो हरायो भनेको त हामीलाई भेटाउन यहाँ आइसकेछ। धेरै बेरसम्म हरायो हामीबाट, अब आयो हामीलाई भेटाउन। हामीले त अहिले कहाँ गयो, जङ्गलमा कतै हरायो भनेर डरायो। खुसी भएको हामीलाई भेटाएर। यहाँ चाहिँ अलि यो एकदमै राम्रो कलर थियो, अहिले चाहिँ डिस्कलर भएर देखिएछ। अनि यो चाहिँ यहाँको खास गुफाको पानी जल, यहाँ चाहिँ धेरैवटा सरुको नदी के अरे के भन्छन् अरे
यता राखेपछि यहाँको साउन्ड आउँछ ल भन्नु त।
यहाँ चाहिँ गुफाको जल एकदमै पवित्र हो यो। धेरै नदीहरूको जल ल्याएर यहाँ राखिन्छ। यहाँ चाहिँ औँसी के भन्छन्, के औँसी अरे, त्यो औँसीमा चाहिँ यहाँ नुहाउन आउने चाहिँ यही हो है। अनि बोलबममा रेडी गएर ल्याएर जल मिसाउने पनि यही हो। एकदमै राम्रो छ, वरिपरि प्राकृतिक सम्पदाले भरिपूर्ण।
ल नाच्नु त, नाचेर गर्नु त।
This is very beautiful place. This is very beautiful. We are so happy and we are so excited.
एउटा बनाउन पर्ने हो।
चाहिँ एकदमै राम्रो छ ल,
याहु, कस्तो लागिरहेको छ?
धेरै राम्रो लागिरहेछ।
अब चाहिँ हामीले भ्लग चाहिँ इन गर्नुपर्ने हुन्छ, किनभने अब हामी टिकटक बनाउने हो डान्सको, अनि हामीले चाहिँ यो टिकटकमा पोस्ट गर्छौँ टिकटकहरू। सबले लाइक अनि फलो सेयर गर्नु होला।
सब्सक्राइब गरिदिनु होला।
बाई बाई। हामी त हेर्नु पानी परेर
एकछिन त रमाइलो भयो, अहिले फर्किने बेलामा
मेरो फिल्टरै अटो हाँसो लाग्यो, फिल्टर हटेर गाडी आउँदै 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 के छ्या। पानी पऱ्यो हेर्नु, अनि मेरो औँठी हेर्नु, औँठी नदेखानु न, यहाँ फिल्टरै आएन।
मेरो औँठी
मेरो औँठी,
मुस्कानको पाला।
मेरो माला।
फिल्टरै आएन यहाँ।
बहुत हाँसो लाग्यो तर गाइज, अब अहिले फिल्टर उडेर एकछिन त हाँसियो, तर हामी यस्तोसम्म बहुत रमाइलो भयो। तर फर्किने बेलामा चाहिँ पानी परेर लुतुर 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 हिँड्दै, खुट्टामा फोरा पार्दै यसरी हिँडिरहेछौँ,
मम्मीका चप्पल हुने नि, मम्मीका चप्पल बोकाएर
यसरी हिँडेका छौँ हामी। रुच्न पनि रुचियो, यस्तो छ, सामानहरू बोकेका छौँ यसरी, पुरै यसरी बोकेका छौँ हो, यसरी
यता। Thank you so much for watching, guys-हरू.
सामान बोकेर यसरी पीडित तरिकाले। Thank you so much for watching.
Bye bye.
Keep loving, keep supporting, keep supporting है, सपोर्टिभ भएछ।
See you. सब्सक्राइब गर ल सबैजनाले, माया गरिदेऊ ल।
हामी फेरि फेरि यस्तै भ्लग ल्याइरहेको छौँ नि त ल,
यो भ्लग राम्रो भयो, हजुरहरूले हेरिदिनु भयो, माया गरिदिनु भयो भने चाहिँ हामीले यस्तो भ्लगहरू 3-4वटा बनाइराख्छौँ अनि राखिराख्छौँ ल।
गराइरहन्छौँ डेली हामी भ्लगको लागि। फेरि भोलि अर्को ठाउँमा जान्छौँ नि ल।
ल बाई गाइजहरू, लभ you so much.
मैले चाहिँ यो अहिले चाहिँ पानीमा मोबाइल बिग्रे बिग्रुस् भनेर मोबाइल पर पर लगी लगी बनाएको छु।
यहाँ रुच्यो के?
मोबाइल रुज्यो मेरो। ल guys, see you in the next vlog.
मेरो filter, मेरो filter.
Bye bye.
Bye bye bye.